के लिएर आउनुभयो हजुरले? आमा कति राम्री मान्छे होला, कति राम्रो। खाना एक्लै पनि हुनुहुन्छ कि मम्मी?
बिहान लगेको थिएँ, केही काम होइन।
टाइम लाग्छ, अझै बेसी टाइम लाग्छ हो हगनको बेला।
के
खै त हौ। Hello everyone, welcome back to my YouTube channel. सबैजनालाई ह्याप्पी दसैँ। सो स्वागत छ हजुरहरूलाई फेरि मेरो अर्को नयाँ भिडियोमा। आशा गर्दछु हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ। हामी पनि सन्चै छौँ है। अनि हाम्रो दसैँ यस्तो बितिराखेको छ हो गाइज।
काटा देऊ न हौ मलाई, कति हो यो त भाइ।
सो सबैजनालाई ह्याप्पी दसैँ फेरि पनि भन्न चाहन्छु। हजुरहरूले दसैँ कसरी सेलिब्रेसन गरिसक्नु भएको छ, सायद स्टार्ट पनि भइसक्यो होला। सो स्याड साथीहरू, हाम्रो चाहिँ दसैँ अब अलिकति त्यस्तै त्यस्तै भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ योचोटि सेलिब्रेसन नहुने भयो। धेरै सपिङहरू गरिसकेको थियौँ अनि त्यसपछि होइन सबै कुराहरू म्यानेज भइसकेको, सबै कुरा म्यानेज भइसकेको थियो।
ए यो मेरो दसैँको सपिङ यही हो।
अन्त सो त्यस्तै हल्का समस्या भएर हामी चाहिँ योचोटिको दसैँ चाहिँ अलिकति सेलिब्रेसन गर्न पाएनौँ। अनि सो ठिकै छ, त्यही पनि अब नेक्स्ट इयर सेलिब्रेसन गर्ने नै छौँ। अन्त हाम्रो चाहिँ आजको भिडियो स्टार्ट भइसकेको छ। सो सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला। अनि त्यसपछि आजको चाहिँ हाम्रो काम रहेको छ गाइज हो, यो सामानहरू सबै एकदमै यो मिलाउनु पर्नेछ, पुरा मेस्सी भएको छ हो। अन्त हामी चाहिँ अघिल्लो दिन होइन, दसैँको ठ्याक्कै अघिल्लो दिन सबै माथि सिफ्ट भएको थियौँ। अन्त त्यसैले सामानहरू सबै एकदम अस्तव्यस्त तरिकासँग छ यतातिर होइन। अन्त यो सबै सामानहरूलाई हामीले चाहिँ म्यानेज गर्नुपर्ने हुन्छ। अनि त्यसपछि धेरै टाइम पनि लाग्यो, हिजो अलिकति फुर्सद पनि भएन, एकदम थकाइ पनि लाग्यो। सो अहिले चाहिँ आजको अब हाम्रो दसैँ यही नै हो गाइज होइन। सो अब नेक्स्ट इयर चाहिँ गर्ने नै छौँ, सायद मेबी क्रस फिङ्गर होपफुल्ली हुनेछ। सो हाम्रो दसैँ यस्तै हो। हजुरहरू चाहिँ सेलिब्रेसन गर्नुहोला एकदम मस्त व्यस्त र रमाइलो तरिकासँग। अन्त हामी चाहिँ अब काम गर्छौँ है गाइज, हजुरहरूलाई म देखाउँछु। अन्त यो सबै सामानहरू म्यानेज गरिसकेपछि म हजुरलाई देखाउँछु। So stay tuned and lots of माया। आउनुहोस् बहिनी, यहाँ फेरि मेरो छोरीले, मेरो छोरीले फेरि यहाँ टाउकोमा मेहेन्दी लाउनु भएको छ। अब
अस्ति खैरो भयो नि त, अनि कालो लगाएको थिएँ।
अस्ति चाहिँ हामीले सँगै लगाएको हो, तर अलिकति हाम्रो चाहिँ कलर मिस्टेकले गर्दाखेरि मेरो चाहिँ यस्तो देखेको छ होइन। मैले चाहिँ वास्तवमा ब्राउन कलरको गरेको थिएँ, मैले चाहिँ कलर अलिकति धेरै मिक्स गरेको रहेछ। त्यसैले चाहिँ ठिकै छ, होस् हौ, कहिले कसो यसो लुक चेन्ज पनि गर्नुपर्छ। मलाई चाहिँ यत्तिकै मन पऱ्यो, उसको चाहिँ धेरै नै भएको थियो नि त अगाडि। सो त्यसैले मैले चाहिँ यही ब्राउन कलर चाहिँ यता अगाडि थोरै थोरै लगाऊ भनेर दिएको थिएँ। सानो अब काम गर्नुपर्छ। आजको हाम्रो भिडियो स्टार्ट भइसकेको छ गाइज। सो हेर्दै गर्नुहोला र धेरै माया गर्नुहोला। हाम्रो दसैँ, हाम्रो यसलाई दसैँ भन्ने कि के भन्ने,
दशा भन्ने हो। बहेन मेरो काँटा देन। आजको यस्तो मिठो खानाको क्रेडिट चाहिँ मेरो अम्माजीलाई जान्छ, किनभने यति मिठो मिठो झोल बनाउनु भएको छ उहाँले। म हिजो खान्न भनेको थिएँ, मलाई यस्तो पिर परेको थियो, कसम पिर परेको थियो कि साथीहरू।
झोल खाने भए झोल खानुहोस्, बिना झोल खाने भए बिना झोल खानुहोस्।
आहा, ल उहाँले बनाउनु भएको है यो सबै आज खाना।
हेर्नुहोस् के गर्नु, दसैँमा टिका नलगाए पनि खाना त पाइयो नि गाइज।
पेट पूजा त गर्नु पाइयो नि त फेरि।
हाम्रो तर यस्तो भयो कि हामी एकदमै अहिले एकदमै अनलकी फिल गरिरहेको छौँ होइन, एकदमै पीडा मनमा।
मलाई एकदमै कति कुराहरू भन्नु मन छ, म यहाँ क्यामेरामा भन्दैन, म पछि भन्छु।
हाम्रो काम यति धेरै बाँकी छ है गाइजहरू। हजुरहरूको दसैँ त मजाले बसी बसी खाएर गइरहेको होला।
यो त धुनु छ कि अझै यो धुनु छ, यहाँ छ, अनि त्यो धुनु छ।
यो काम कति छ, यो सामान कहिले होला?
प्रभु कहाँ जाने होला ल।
दसैँमा अरू सबैजना बस्नुहुन्छ, मिठो मिठो परिकारहरू खानुहुन्छ, हामी त यस्तै
होइन, हामी पनि यहाँ बसेर मिठो मिठो खाम्ला नि त, मासु र भात भएपछि योभन्दा मिठो के चिनी हालेर खाने हो र। यहाँ बस साथीहरू, यहाँ बस्छौँ हामी, खान्छौँ होइन,
नै त्यही पनि त नो सेलिब्रेसन भइसकेपछि त कस्तो मन खिन्न भएर आयो मलाई।
केही छैन।
एकदमै यो सिचुएसनमा चाहिँ मलाई एकदमै म रुन चाहन्छु।
मेरो सर्टै बिग्रेको।
म चाहिँ रुन्न ए भाडमे जाए दुनियाँ हम ए
यस्तो अब ए दसैँ तिहारको लागि त यति दुःख गरेर अब हामीले
गऱ्यौँ, तर अनएक्सपेक्टेड भइगयो लास्टमा चाहिँ। अब के भन्ने, कसलाई के भन्नु, अब कसलाई भन्नु,
सो गाइज हाम्रो चाहिँ दसैँ यसरी नै बित्छ, हेर्नु होला। अब खान्छौँ, त्यसपछि यो सबै सामानहरू मिलाउनु पर्ने हुन्छ। त्यही पनि हामी खुसी छौँ गाइज। मेरो भिडियोलाई धेरै धेरै माया गर्नु होला अनि आगामी आउने दिनहरूमा कस्तो कस्तो भिडियोहरू हजुरलाई मनपर्छ प्लिज कमेन्ट हेर्नुहोस्।
खानु पर्यो।
अब हाम्रो त टाइम टेबलको अहिले
हाम्रो त नसुत्नुको टाइम मिलिरहेछ, न खानुको टाइम मिलिरहेछ हाम्रो होइन।
नाना आमालाई बोलाउँदा खाना खानु
अनि 12-1 बजे सुत्ने, बिहान 5 बजे उठ्ने भइरह। ए धस्काउ कम्पनी धस्काएको धस्काइ है, मत्त माझेको माझे सब माझ्दै राख्दै गरेको छु मैले यहाँ।
भाँडा माझेको माझै, तर यतिसम्म पनि हामी
यो पनि माझेको हो, अनि यो पनि माझेको हो। यो
तर मलाई एकैछिनमा तर मलाई भइहाल्छ केही छैन हो जस्तो लागिरहेको थियो।
त पर्फेक्ट भइसके। मलाई पनि त्यस्तै भइरहेको थियो, भाँडा माझ्न चाहिँ गाह्रो लागेको थिएन, तर यस्तो होला भनेर चाहिँ गाह्रो एकदम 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 यस्तो रहेछ कि अब प्लानिङ त भएको हो, तर कतिपय कुराहरू म्यानेज गर्नुको लागि टाइम लाग्दो रहेछ।
नै तर यो सेटल गर्न लास्टै गाह्रो हुँदो रहेछ, लास्टै।
अनि त्यो कुराहरू चाहिँ अब एकदम फिट एन्ड फाइन गराउनलाई चाहिँ हामीलाई अलिकति बेसी टाइम लाग्यो हो। केही छैन, त्यति हो, हामी देखाउँछौँ अरू पनि। Bye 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 bye, love you all, bye bye, I love you, I love you.
I love you too, babe. Guys हामीलाई पनि गाह्रो छ हो, गाह्रो छ। अब अहिले फेरि यहाँ कुरा आएको छ कि माइतमा हाम्रो खाना बनाउन जानुपर्ने भयो। मलाई अब यस्तो गेटअपमा देख्नुहुन्छ होला, के गर्नु, घर काम गर्दा गर्दै आइयो होइन। अनि यहाँ चाहिँ अब मेरो टिका चाहिँ छैन नि त, सो त्यसैले मम्मी पनि एक्लै हुनुहुन्छ अनि खाना बनाउन। अ बहिनी के हो के यार, घरको काम सकेकै छैन, किन यस्तो गरे हो कि मलाई बधेनी रोको घर। सो गाइज अन्त अब खाना बनाउन आइदिनै पर्यो है, माइती नजिक भयो भने यस्तै हुन्छ। कठै नानु कठै किन रिसाइछौ तिमी? कति धेरै काट्न लगाएको बन्दा। सो गाइज अन्त पकाउन आइदिएको, मेरो फेरि टिका छैन नि त, अनि त्यही भएर टिका त नभए पनि अब यहाँ मम्मीकोमा चाहिँ खाना एक्लै पनि हुनुहुन्छ कि मम्मी, अनि त्यही भएर यहाँ चाहिँ अब टिका लाउने मान्छेहरू हुनुहुन्छ, अनि त्यसैले गर्दाखेरि यहाँ चाहिँ खाना मात्रै बनाउन आइदिएको। घर काम त्यत्तिकै बाँकी छ, घरको काम चाहिँ अलि पछि गएर गर्नु पर्ला। सो त्यतिको। मम्मी मैले उताको केरा खाइदिएँ हौ, भोक लागेको थियो खाइदिएँ।
मासु खान्न
खान्नमा अगाएको छु पेट ढाँटे। यहाँ हुँदैछ टिका टालो।
बुहारी ल्याउनु,
छिपा आशीर्वादहरू फुपूको बुहारी छिटो ल्याउनु अरे।
बुहारी छिटो ल्याउनु।
अरूले टिका लगाएको देख्दा नि कस्तो रहर लाग्दो रहेछ, ए तेरिका रहर लाग्दो रहेछ अरूले टिका लगाएको देख्दा नि।
के गर्ने त नि? नानी आइज,
खै त भान्जीलाई आशीर्वाद दिनु न मम्मी।
म त्यत्रो भने होइन, हतार केही छैन, मान्छे भोलि पर्सि जाउँ त, अहिले ठिकै छ।
बस बाबु, बाबु तपाईँ जा, बाबु तपाईँ जान।
बाबु तपाईँ जान टिका लाउनुहोस् आमाको हातबाट। ल भेना खाना सुरु गर्नुहोस् है। हजुरलाई अचार पनि ल्याइदिएछु मैले। भेना चिसो खानुहुन्छ कि तातो खानुहुन्छ भन्नु त?
धेरै नजिस्काम हौ साली।
भेना चिसो खानुहुन्छ कि तातो खानुहुन्छ भन्नु न, सालीसँग सबै कुराको बन्दोबस्त छ कि भन्नु न।
तातो पनि चल्दैन, चिसो पनि चल्दैन।
हो र? हेलो नमस्ते सबैजनालाई, ह्याप्पी दसैँ।
हेलो, नमस्ते, ह्याप्पी दसैँ, ह्याप्पी दसैँ।
हाम्रो भिडियो हेरिदिनु होला भन न।
हाम्रो भिडियो हेर्नु।
यो सबैजनालाई भन्न
हेलो साथीहरू, तपाईँलाई मेरो
आन्टीको च्यानलमा स्वागत छ।
आन्टीको च्यानलमा स्वागत छ। स्वागत छ।
सबैले मेरो आन्टीलाई
सबैले मेरो आन्टीलाई
माया गरिदिनु होला।
माया गरिदिनु।
ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ।
म मामा घर आएको भन्न।
म मामा घर आएको।
हो नमस्ते।
नमस्ते।
मेरो छोरा बाबै आज त छोराछोरीले घरै भर्यो मेरो त। भने त भने त ह्याप्पी दसैँ मेरो आन्टीलाई च्यानललाई माया गरिदिनु। हो कि नै भन् त, हो कि नै? मेरो दिदी टिका लगाएर सकिसकेको छैन, भिडियो बनाउँछु भनेको त म फेरि भेनालाई बिदाई गर्नमा अलिकति बिजी भएँ।
धेरै दिन पछि भेट भएको भेना आज।
पुकुली यहाँ हेर न, यहाँ पुकु यहाँ फेरि गर्नु न फुपू। चली चुली गला जिगला खै यता हेरिदिउ त। आहा कति राम्री, मलाई नि जिगल न, जिगो गल न गल कति हो कि।
आन्टीलाई हेर्देऊ, आन्टीलाई जिउ देऊ।
गाइज हामी मम्मी घरबाट पनि आइसक्यौँ काम गरेर हो। अन्त हाम्रो गएको थियौँ हामी चाहिँ, अनि मम्मीकोमा पनि पाहुना हुनुहुन्थ्यो थोरै थोरै। अनि हामी चाहिँ अघि आएर एकछिन रेस्ट गऱ्यौँ होइन, एकछिन चाहिँ फ्रेस भएर एकछिन सुत्यौँ होइन, भर्खर अहिले उठ्दैछौँ। अन्त त्यसपछि सायद दसैँ छ होइन, काम त गर्नु पऱ्यो, एकदमै साह्रो काम परिरहेको छ। अहिले फेरि के ट्रेजेडी भएको छ भन्छु भने म हजुरहरूलाई, अहिले फेरि हाम्रो घरमा आउँदै हुनुहुन्छ पाहुना। सो त्यसैले नानी गएको छिन् मासु लिनको लागि। अहिले फेरि हामीले बनाउनु पर्नेछ फेरि खसीको मासु, फेरि कुखुराको मासु, फेरि हामीलाई त्यही खालको आइटमहरू फेरि बनाउनु पर्नेछ गाइज। केही छैन हो, खाना बनाउन त मलाई केही पनि लाग्दैन, म बनाइहाल्छु। तर थकाइ भने लागेको छ कि के गर्नु र। अन्त त्यसमा पनि मेरो यहाँ दाँत आउँदैछ क्या हो, दुखेर हो, यस्तो गाला सुन्निराखेको छ। अन्त नानी गएको छ मासु लिनको लागि। अन्त साथीहरू हाम्रो कस्तो भयो भनेपछि अनि हामीले चाहिँ दसैँ सेलिब्रेसन त अब हजुरहरूले सुरुको भ्लगदेखि नै देखिसक्नु भएको थियो होइन। अब दसैँ सेलिब्रेसन गर्दैछौँ हामी। अनि त्यसपछि भनेर मैले धेरै कुराहरू भ्लगमा एड गरेको थिएँ। अन्त कस्तो भयो भनेपछि अलिकति त्यस्तै सिचुएसनको कारणले गर्दाखेरि हामीले चाहिँ अहिले दसैँ सेलिब्रेट गरेनौँ होइन। अनि अलिकति अब फ्यामिलीमा त्यस्तै भएको थियो। अनि त्यस्तै कारणले गर्दाखेरि चाहिँ हामीले अब दसैँ सेलिब्रेसन चाहिँ गरेनौँ। तर रेडी यताउता घर म्यानेजमेन्टदेखि लिएर हरेक कुराहरू म्यानेज गर्नेदेखि लिएर माथि चाहिँ हामी सिफ्ट भइसकेको छौँ गाइज होइन। अन्त सो त्यसैले अनि अघि चाहिँ मम्मीकोमा चाहिँ मम्मीले एक्लै भ्याउनुहुन्न नि त, त्यही भएर एकदमै धेरै हुनुहुन्थ्यो कि पाहुनाहरू पनि। अनि त्यही कारणले गर्दाखेरि चाहिँ हामी मम्मीकोमा गइदिएको थियौँ काम गर्नको लागि, नानी र म।
अन्त अहिले चाहिँ अब हामी आएर एकछिन रेस्ट गऱ्यौँ, अनि फेरि ठ्याक्कै रेस्ट गरेर अनि अघितिर चाहिँ फेरि हाम्रो घरमा पनि पाहुना आउँदै हुनुहुन्छ अरे भन्ने कुरा चाहिँ हामीले चाल पायौँ हो। अब चाहिँ हामी बनाउनुपर्छ फेरि खसीको मासु र कुखुराको मासु फेरि बनाउँछौँ हामी। ठिकै छ, केही छैन है। अन्त सो हेर्दै गर्नुहोला मेरो भिडियो अन्तिमसम्म। त्यही हो, म त हो यो दसैँको टाइममा मासु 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 मात्रै भएको छ क्या। अनि सो गाइस आउनुभयो बहिनी, उहाँ पनि आउनुभयो। हामी त यहाँ पुरा भुइँमा सुतिरहेको थियौँ क्या, त्यही भएर कुसनहरू पुरा तल फालिरहेको छ। आउन हौ, कस्तो हो कि छ्या नि, कस्तो हो कि के के को मासु ल्याउनु भयो त? के के को ल्याउनु भयो भन्नु न, भन्नु न, के को ल्याउनु भयो भन्नु न भनेको। के के को ल्याउनु भयो? Oh my god, this is mutton and this is chicken. Wow, chicken र मटनवाली कति राम्री हुनु उहाँ चाहिँ। काम गर्दाखेरि हजुरलाई कस्तो महसुस भइरहेको छ त? सो गाइस, अन्त यस्तो फ्रेस मुड हुनको लागि हामीलाई पिउनुपर्छ चाय, चाय नत्र चाय भएन भने हाम्रो दिमाग फेरि यस्तो ह्याङ ह्याङ हुन्छ कै।
कस्तो मासु गन्नायो
गाइस, हामीलाई चाहिँ माइन्ड फ्रेस गर्नको लागि हामीलाई के पिउनुपर्छ नानु?
बनाउनु न त खाइदिनु।
ओके, हम पकाएल बा चाय और चाय खाके हम करल बा काम, ठीक है।
राम्रो भएन र
यसले गुड भाइब्स दिन्छ अरे हो साँच्ची, तर होइन। अब हामी चाहिँ एनर्जी ड्रिङ्क, अब मेरो चाय अब खाने भनेको अब उसले फेरि न साथीहरू
है। म कहाँ जाने कि भ्याउँदिनँ कि अहिले।
भ्याउँदैन बाबु, भ्याउँदैन, मैले अब खाना बनाउनुपर्छ।
पसलहरू सबै बन्द छ, कसम बन्द छ, सब खजुरा बन्द छ।
ए बस्नु होला है कसै। सो गाइस, यता मैले बनाउँदैछु मटन हो, mutton, this is mutton और this is chicken, okay. और आप देखिए, हजुरलाई थाहै छ होइन गाइस म कसरी मासु बनाउँछु भन्ने कुरा। धार लाउँदै हुनुहुन्छ, यहाँ धार लाउने होइन क्या बहिनी, दाँतमा धार
होइन हौ, यो यहाँ फोहोर रहेछ कि त्यही भएर।
मासु खानको लागि। ओके कोठे कि फेरि यही नछोड बाबु, यो ठाउँ तिम्रो लागि धेरै सुटेबल छ। खै आमा, आमा कति राम्री मान्छे होला, कति राम्रो सुट लगाएर आउँछ। अघि बिहानको साडीवाला खिच्न पाएन नि मैले, साडीवाला कस्तो राम्रो देखेको थिएँ हजुरलाई। हाम्रो फुपू चाहिँ अब बिहेमा जानुभएको थिएन फुपू, फुपू चाहिँ बिहान नै आउनु भएको हो, बिहान नै 11 बजीतिर। अनि अहिले चाहिँ कपडा फेरिकन आउनु भएको छ। उताको हालत हेर्नु त बहिनी कहाँको फोटो खिच्न जानु लाग्छ,
के अरे?
सल हालेर
बहिनी कहाँको गएर म जुम्लाको, जुम्लेनी हो ल। जुम्लाको म
ए तिमीले भेडा पनि चराउँथ्यौ?
हजुर।
ए कसरी भेडा?
बस्नु फुपू।
हुन्छ।
तिमीलाई भनेको र मैले त बाबा र आमालाई पो भनेको त। पानी पिउनु फुपू, गिलास ल्याइदिनु, गिलास ल्याइदिनु र। भुटुवा र यो के राख्छ तैँले?
रक्सी तल बाजेलाई लगेको हो के? बिहान लगेको थिएँ त्यही नै ढाकेको थिएँ।
यत्तिकै थियो यो, यसको त ऊ पनि उड्यो होला। त्यो दुइटाले पुग्दैन होला, त्यसो भए बाजेले उठाउनु भयो।
होइन बनाउँछु त, बनाउँछु त।
पिठो मिर्च छियो त केही बन्न छैन।
यस्तो रुपिस देखियो कि यहाँ पैसा।
देख्दै होइन, देख्दै आँखा।
म त मासु छाड्ने एक पिस मात्रै खान्छु म।
होइन यो खसीको कुखुराको सुक्खा फ्राई गर्ने
यो
म धेरै खाँदैन भने नि मलाई ल एक दुई पिस ल
त्यही राख्नु त, त्यही राख्नु अहिले।
बगेर खान्छ। खानु खानु
Cheers.
जमाइस।
फेरि गर्नु, फेरि गर्नु, फेरि गर्नु ल, फेरि चेन्ज गर्नु।
Cheers. होइन मैले गरिसकेँ।
ओहो
ओहो, उहाँ चाहिँ जेठान साहब, उहाँ चाहिँ ज्वाइँ साहब, उहाँ चाहिँ बहिनी साहब।
म चाहिँ नातिनी साप, उहाँ चाहिँ के अरे जेठानी दिदी साप।
भुट्छ त कान्छ। मैले भुटेँ।
उहाँले पेटमा घुटिसक्नुभयो भुटुवा।
मैले हाँस
खानुहोस् ल बाजे। ए बाजे
है हड्डी।
हातले खानु न, हातले हो र हातले
है नाच्छ कि त।
के लिएर आउनुभयो हजुरले?
बजेर हैरान हो यस्तरी च्याप्दा पनि।
देखाउनु न, देखाउनु त।
प्लिज मलाई जज नगर्नु होला, यो मैले लिएको हो। उहाँले।
सो गाइज हामीले चाहिँ अब भ्लग इन गर्न बिर्सेको रहेछौँ हो, हामीले त भ्लग इन गरेनछौँ। अनि चाहिँ फाइनली हामी खाना खाएर तल आइसकेको छौँ हो। अन्त अहिले चाहिँ हामी सुत्न गइरहेको छौँ। हामी चाहिँ अहिले मात्र भिडियो एन्ड गर्नको लागि मात्रै आएको है गाइजहरू। खै त बोल्दिनँ त, किन चुप्प लागिसक्यो त माया हो। अन्त साथीहरू अनि हामी चाहिँ अब यस्तै भयो है। अनि पाहुनाहरू खुलाएर अनि सबैजना माथि आउनुभयो। अनि त्यसपछि हामीले पनि खाना खायौँ। अनि खाना खाएर किन हाँसिस्?
आयो कि यार बोल्दा 11 बजिसक्यो यार।
11 होइन 12 बज्नु लागिसक्यो होला गाइज है। हामी चाहिँ अघि भर्खर तल झरेर अनि त्यसपछि अब हामी चाहिँ हाम्रो भिडियो एन्ड गर्न चाहन्छौँ हो। यस्तै रमाइलो रमाइलो भिडियोको लागि मेरो च्यानल सब्सक्राइब गर्नुहोला सबैजनाले। अन्त आजको लागि म मेरो भिडियो यहीँ एन्ड गर्न चाहन्छु। Do not forget like, comment, share and subscribe my channel. Tata, good night.